आज चाहिँ हाम्रो एकदमै खतरनाक राइड हुनेवाला छ मनाङ, किनकि आज हामी वान डे नै मनाङ हाल्दै रहेछ। अहिले लिटरली कति 6 समथिङ कति भइसक्यो, हल्का ढिला त भइसक्यो, तर त्यही पनि केही छैन। खेर हामी हान्छौँ होइन। उहाँ रिसाएर म्याडम चाहिँ पागल भइरहेको थिइन्, त्यही पनि सुरुवातमै जाने भन्ने कुरो भएको थियो। अब त्यो चाहिँ समथिङ चाहिँ के के नमिल्ने रहेछ क्या यसमा, अनि मैले गरेको छैन अहिले। म अझै चेक गर्छु एकछिनमा है के हुन्छ भनेर। अनि ल आज वेदर पनि अलिकति च्यालेन्जिङ नै वेदर छ, पानी पर्ला जस्तो भइरहेछ। होप पानी चाहिँ नपरोस् भन्ने एकदम आशा गर्छौँ हामी, किनकि बाटो कन्डिसन अलिकति वर्स्ट हुन्छ क्या, पानी पर्दा चाहिँ चलाउन नि गाह्रो नै हुन्छ। तर च्यालेन्ज नै त भन्न मिल्दैन, मान्छेहरू जान त गइरहेको हुन्छ यसरी राइड, तर हामी पनि अब बहिनी र म पनि अलिकति फुल्ली प्लान नै गरेरै यहाँसम्म पुगौँ न भन्ने टार्गेट राखेर चाहिँ जान लाग्छौँ है त च्याट्ट पाराले। चलेको छ कि छैन मैले चेकै गर्न पाएन, अहिले चेक गर्छु म चाहिँ है। साथीहरू हामी चाहिँ बजुरी आइपुग्यो अहिले। अनि लगभग हामी ब्रेकफास्ट चाहिँ अब गएर कहाँ गर्छौँ भने, कहाँ गर्छौँ ब्रेकफास्ट, मलेखु मुग्लिनमा गएर गर्छौँ होइन। नामै कन्फ्युज हुन्छ यार यो मलेखु र मुग्लिन त मलाई त यार यत्रो घुम्दा पनि, तर ठिकै छ। अब मुग्लिनमा गएर हामी ब्रेकफास्ट गर्छौँ। अब बिचमा कहीँ रोक्दैन, किनकि सक्दो टाइम चाहिँ एकदमै हामीले खपत गर्नुपर्ने हुन्छ राइडमै, किनकि टाढा पुग्नुपर्ने छ, लगभग 200 एन्ड समथिङ कति किलोमिटर। त्यही भएर हो। बाटो नै यति ट्राफिक छ होइन। अनि मेन भनेको चाहिँ पानी पऱ्यो भने चाहिँ औडा हुन्छ क्या यहाँ हामीलाई। अरू त सबै ठिक छ, वेदर यत्तिकै भइदियो भने नि केही फरक त परेन, तर पानी पर्नु भएन क्या। यस्तो छ है यहाँ अलिकति पूर्ण बाटोहरू छ। हिजो त अब पानी पऱ्यो भने त यो बाटो त बिजोग छ यार। यो नर्मल नर्मल बाइकहरूलाई त भर्खर भर्खर चलाउनेहरूलाई त आम्मामा आत्तिन्छ यार यो बाटोमा त। पानी पऱ्यो साथीहरू, बिजोग हुन्छ पानी पऱ्यो भने। नर्मल नर्मल पानी पर्दा त केही फरक परेन, अहिले पुरै पानी पऱ्यो भने चाहिँ बिजोग.com साथीहरू, बिजोग.com। त्यस्तो साह्रो धेरै नै परेको छैन अहिले, थोप्पा थोप्पा परिरहेछ। तर अघि भर्खर पनि पानी परेरै यता रोकिया जस्तो छ क्या, किनकि एकदम फ्रेस ऊ भएको छ क्या बाटो त। लास्ट टाइम हामी कहाँ साथीहरू, मनसुनमा पनि राइड गर्न चाहिँ लास्टै रमाइलो छ क्या। जस्तै कस्तो हुन्छ नि, धुलो धुलो सुलो उड्ने त कम नै हुन्छ, त्यो इन्भाइरोमेन्ट नै क्या एकदमै कस्तो भने चिसो होइन, त्यस्तै त्यस्तै टाइपको अब अलिकति रमाइलो वेदर हुन्छ क्या। त्यही भएर मलाई चाहिँ मनसुन राइडहरू पनि लास्ट रमाइलो लाग्छ। मेन डर भनेको चाहिँ अलिकति बाढी त्यो पहिरोहरूको मात्र हो होइन, नत्र भए त्यो बाइक अरू त अक्खा छ अक्खा। के हो कुरो साथीहरूको हरू छन् होइन, जो चाहिँ रङ वेमा चलाइरहेछ, हामी चाहिँ यस्तो राइट वेमा हेर त्यहाँ रङ वेमा खत्तमै छ। चेन चाहिँ यहाँ लुज भएछ क्या यतापट्टिको चाहिँ, अनि यो चाहिँ भित्र नै गएछ क्या घुम्दा घुम्दै क्या। ए यहाँ घुमेर भयो कि ऊ गयो, टेन्सन भइरहेछ आफूलाई यहाँ। तर जहाँसम्म लाग्छ यो उता घुमेर चाहिँ जस्तो लागिरहेछ मलाई। त्यही भएर हेर्नु भने माथिको त तल त यस्तो छ क्या, अन्त के भएछ भनेर त। अनि यहाँ कोही कोही छ फेरि यहाँ आमा मामा
पुरै डट बाइक डट के डट मुन्धर्नी भएर डट बाइक जस्तै भएछ मेरो बाइक।
र
हेर्न झलक।
सुस्मिता चाहिँ निस्किसक्यो होइन, अब म चाहिँ अब निस्किँदैछु। बाइकको चेनको लुज भएर रहेछ क्या, त्यही भएर कहाँ गाह्रो भएको थियो। ल यहाँबाट डुम्रेबाट नै निस्क्यो। अब कति एक घन्टाको जति बाटो छ भन्दै हुनुहुन्छ। को चाहिँ बोर्डर रहेछ यो चाहिँ, यहाँ बोर्डर चाहिँ आइपुग्यो। अब धेरै टाइम पनि नलाग्ला बेसी सहर पनि पुग्नलाई। बाटो चाहिँ सबै अलिकति हल्का हल्का भएर रहेछ, नत्र त सबै बाटोहरू एकदमै ठिकै छ, राम्रो छ। यतिको बाटो त ठिकै हुन्छ होइन। के हो कुरो, हामी यहाँ बेसी सहर चाहिँ आइपुग्न लाग्यो। यही रेसियोमा गयो भने चाहिँ हामी सिधै चामे नै पुगेर खाना खान्छौँ होला सायद है, किनकि हामीले टाइम स्पेन्ड चाहिँ लास्टै कम नै गर्नुपर्ने भएको छ क्या, किनकि हामी माथिसम्मै पुग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा सक्दो माथि पुगौँ भन्ने कुरो हाम्रो चाहिँ। साथीहरू पेट्रोल पनि हालियो होइन, हेर्नु यहाँ डिस्टर्ब मात्र गर्न आउँछ यहाँ।
हेलो साथीहरू, केही डिस्टर्ब गरेको छैन।
पेट्रोल सेट्रोल हालियो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। यो चाहिँ राख्नु मात्र भयो, कामै लागेन यो चाहिँ। ठिकै छ, त्यही पनि कहीँ न कहीँ गएर त काम लाग्ला नि भन्ने आशा गर्दछौँ हामी। ल यार हामी उहाँ लगभग त्यो ओह्रालै झरिसकेको थियो, अनि फेरि ब्याक भएर चाहिँ अनि पेट्रोल सेट्रोल हालियो। अब चाहिँ ननस्टप चामे नै, किनकि भोकसोक केही पनि लागेको छैन हामीलाई। अब कहाँसम्म पुगिन्छ हेरौँ है त साथीहरू, च्याट्ट पाराले।
त रिक्सै रिक्सा यार धेरै जस्तो। पहिला लास्ट टाइम आउँदा त रिक्सा सिक्सा केही पनि थिएन, अहिले त टन्नै रिक्साहरू रहेछ। त्यो पनि ठिकै छ, मान्छेहरूलाई जे होस् आवत जावत गर्न पनि सजिलो हुन्छ नि त त्यति भएपछि। अब चाहिँ यहाँबाट चाहिँ फुल अफरोड नै सुरु हो होइन। बाटो चाहिँ हेर्न सक्नुहुन्छ यहीँदेखि। आयो इन्ट्री नै खतरा छ क्या फेरि यहाँको चाहिँ। लगभग यो बाटो पनि पिच नै रहेछ। अब हेर्नु न, पहिला हामी आउँदाखेरि त बोलेरो चढेर आउनु पर्थ्यो, यस्तो डेन्जर अफरोड थियो कि आमामामा कुरै नगर। मैले त के हो यार, बाटो त पुरै पिच छ त। फेरि पिच पनि फेरि चामेसम्म मात्र होला जहाँसम्म मलाई लाग्छ है। चामेसम्म अब अलिकति बाटो सजिलै होला, तर त्यसभन्दा माथि चाहिँ अलिकति गाह्रै होला मलाई जहाँसम्म लाग्छ। यहाँबाट उ त्यो वान वे इन्ट्री छ कि छैन I don't know होइन, तर मजा आउँछ र यहाँको चाहिँ। कस्तो दामी छ क्या यहाँको टनेल पनि। अप्पर मनाङ हाइड्रो पावर ए यस्तो दामी छ है। फर्किने बेला खिच्ने बाटो चाहिँ पुरानो के अरे नयाँ ढलान चाहिँ गरेर रहेछ। पहिला त आमामा यो बाटो त यस्तो डर लाग्दो थियो यार, अहिले पनि डर लाग्दो त डर लाग्दै नै छ, पहिलाभन्दा चाहिँ अलिकति कम नै डर लाग्दो रहेछ। नत्र त ओहो बाटो देखेरै खाली लाग्ने बाटो थियो नि यहाँको त। अघि सुस्मिता चाहिँ लडेछ, अनि म चाहिँ पछाडि थिएँ, अगाडि नै थिएँ, अनि जान्छु त पुरै लडेर बसिरहेको रहेछ। तर धन्न आफैले उठायो अनि आयो, नत्र त कहाँ। यो हामी गाडीमा जाँदाखेरि कुन यो गाउँ कहाँ, यहाँको कि कहाँको? बुङ झर्ना आएर खाजासाजा खाएर अब निस्किनु लाग्यो। अब बाँकी कुरा चाहिँ बाटोमै गरौँला होइन। चलो यो चाहिँ इन्डियन साथीहरूलाई पनि भेटियो होइन। कोही देख्यो कि फेरि पुरै डराइहाल्छ क्या। अनि हामीले चाहिँ दुईजना साथी भनौँ न राइड गर्दाखेरि भेटियो।
भयो, रमाइलो गफहरू भयो। उहाँहरूको नि फर्स्ट टाइम रहेछ। अनि मुस्ताङ गएर चाहिँ मनाङ आउनु भएको रहेछ क्या। अब त्यसपछि चाहिँ काठमाडौँ टु कन्याम आउनु भएको रहेछ। ठिक छ, रमाइलो छ। जे होस् इन्टरनेसनल ट्राभलरहरू देख्दाखेरि नि रमाइलो हुन्छ। ल हेर्नु न, यो डाँडा यस्तो डेन्जर डेन्जर डाँडा छ क्या। मुस्ताङको त बाटो ला सजिलो हो नि यो हेरिकन त सजिलो पनि होइन, डाँडा काँडा पनि यस्तो छैन नि त मुस्ताङमा यो लेभलको है। यहाँ त हेर्नु न यहाँ, ओ my God हुनेवाला। अच्छा हेर ल, मान्छेहरू यसरी क्या साइक्लिङ गर्छ यार। हामीलाई त बाइकमा सरर। अब चाहिँ वेदरहरू चेन्ज हुँदै आइसक्यो होइन, पानी सानी पर्ला जस्तो भइसक्यो। सायद पानी नपरोस् भन्ने चाहना हो हाम्रो चाहिँ। सक्दो माथि चाहिँ चाँडो चाँडै पुगौँ, किनकि पानी पऱ्यो भने नि फेरि गाह्रो छ बाटोहरू। पहिला सुरु चामे पुग्नु पऱ्यो, चामे पछिको बाटोहरू चाहिँ मेनली अफ रोड नै छ क्या। ल ल ल, पानी पर्न लागिसक्यो है, हेर त्यहाँ पानी पर्न लागिसक्यो। अहिले त यो खोला पनि पुरै सुकेछ क्या। लास्ट टाइम हामी आउँदा त होइन, राति आउँदा पनि आमा यत्रो ठुलो पानी थियो क्या। अनि यो बाटो नि पुरै अफ रोड नै थियो। यहाँ चाहिँ काठको पुल थियो त्यतिखेर, काठको पुल होइन, काठको पुल कि समथिङ के थियो होइन। अनि हामी गाडीमा त्यो गाडी बिग्रेर हामी चाहिँ तलै फसेर अनि टाइम लागेको थियो क्या। यस्तो डेन्जर थियो यार यो बाटो, सम्झिँदा नि काली लाग्दो बाटो थियो यार। अनि आज चाहिँ जति सक्दो माथि पुग्न पर्ने छ क्या हाम्रो जसरी नै। अनि यहाँ चाहिँ आर्मीको साली कि के को साली पनि छ क्या, हेर्नु है त। यहाँ यो चाहिँ उ त्यो के अरे आर्मीहरू खै खै के के को ऊ राखेको थियो क्या। हाम्रो त्यतिखेर ड्राइभरले त भन्नुभएको थियो, ड्राइभर दाइले ठ्याक्कै बिर्सेँ क्या। अनि लास्ट टाइम हामी आउँदा चाहिँ ऊ त्यो तलको देखाएको छ नि होइन, त्यो चाहिँ पुरै बाढीले बगाएको थियो क्या। त्यतिखेर डेन्जरै ठुलो बाढी आएको थियो नि त, चामे सामे पुरै तपाईँको गङ्गापूर्ण तालहरू सबै नै ड्याम फर्काइदिएको थियो होइन। अहिले चाहिँ हल्का हल्का रिभाइभ हुँदै आएको छ अरे। गङ्गापूर्ण ताल पनि अलिकति उ भएको छ भन्ने कुरो थियो। अनि यस्तो पुल बनाएर रहेछ, थोडा पीछे डेन्जर गाह्रो छ बाटो चाहिँ पुरै अझै नै बन्दैछ। लगभग अब चामे आइपुग्नै लाग्यो।
बाटो ब्लक हान्दियो। भित्र बस, भित्र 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 त।
गाडीले हाल्नु
पख न हो, नडौडिउ न, नजाउ न,
के भने?
गाली गर्छ क्या।
ए हजुर,
ल साथीहरू, गाली खान जाने भए चाहिँ अगाडि जाउँ होइन, नत्र एकछिन पछाडि नै बसौँ। जाउँ, गाडीको पछाडि पछाडि हिँड न। ल गाडीको पछाडि पछाडि हिँड न,
के भने? होइन, होटल छ नि होइन? छ। म त बाहिर सुत्दिनँ। त्यसरी
हिँड न उतासम्म। हो
नआइज भने न भन्छ अनि।
उतै अगाडिसम्म त जानुभयो नि, अलिअलि अगाडि हिँड न बिस्तारै है। रोक रोक, गाली खायो नि त्यो, फेरि ठुलो बनाइदियो होइन तिमीले बालक लाभा। त्यो मुख नछोप्ने भए किन ला बालक लाभा?
कहिले चाहिँ खोल्यो क्या?
मैले अघिदेखि तिमीले खोलेकै देखिरहेको छु।
कहाँ पुग्ने रे? कुन गाउँ रे?
खाङसार
होइन क्या, बिचमा आउँछ नि एउटा चामे कहाँ हो?
यो चामे आइपुग्यो यहीँ हो। एकदम हिँड न बिस्तारै। चाहिने बेला चाहिँ बाठी हुनु छैन, नचाहिने बेला मात्र बाठी भएर अगाडि बढेपछि गाली खानुपर्छ क्या, बुझ्यो?
ट्राफिक नहीं है,
नै नै याक याक हे याक
चौरी है चौरी।
याक याक।
याक है, याक है, याक।
आऊ एप्पल फार्म, यहाँ चाहिँ सबै उयहाँनिर चाहिँ एप्पल फार्म छ होइन। एकछिन हामी त्यहाँ रेस्ट गर्छौँ, त्यसपछि मासतिरको लागि फेरि मलाई त ग्यास्ट्रिकले होला यस्तो घाँटी पोल्दा यार, पिरो भइरहेछ यार, छाती साती सब पोलिङ। हामी चाहिँ यहाँ भार्दुङ भन्ने ठाउँबाट निस्क्यो होइन। ब्याट्री पनि 11% मात्र छ मेरो, अब धेरै सुट गर्न पनि सक्दिनँ होला, पाउँदिनँ होला। ल अहिले चार्ज गर्छु अनि सरी भन्छ क्यारे होइन। ठाउँ त यस्तो दामी छ नि, त्यो हुन्छ नि चिल्लो तालु तालु डाँडा। खोला दामी छ होइन। अब चार्ज पनि सक्को।